मनपर्छ। लामो कपाल भनेको अब हुन्छ नि त, जस्ट मलाई चाहिँ त्यो लामो कपाल चाहिँ स्याहार्न कि कोर्नलाई झ्याउ लाउँछ नि, त्यही भएर मैले काटेको हो। मैले बिहे भन्नु है, बिहे भन्नुभन्दा अगाडि काटेको।
तरिका नि के हो त्यस्तो छ्या सुरुबाट नै नोटिस गरेको, त्यस्तो कमेन्ट नगर्नु के अरे नगर्नु भन्नु होला, जे देख्यो त्यही भन्ने हो। तर काले दाजुको। हे गाइस, फेरि पनि हेलो या नमस्ते, welcome back to our new फेरि पनि स्वागत छ हाम्रो क्रेजी कालेको नयाँ
vlog. भिडियोमा।
होप सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम
सन्चै छौँ।
अनि आजको भिडियोको विषय चाहिँ छ के?
क्युएनए।
के अरे?
क्युएनए भन्दा चाहिँ कस्तो केएनए
मेरो
नगर न, झन् यस्तो यस्तो झन् यस्तो यस्तो गरेर राम्रो देखिन्छ कि।
ए ला। ला। अनि आजको भिडियोको विषय चाहिँ छ के भन्दाखेरि क्युएनए। किन भन्दाखेरि धेरै बाद लिएर आएँ मैले समथिङ कहिलेकाहीँ भ्लग पुगेन भने पछि पछि मैले कमेन्ट पढेर नै थपिदिन्थेँ। अनि अहिले चाहिँ
मलाई धेरै राम्रो कमेन्ट आएको।
आकृतिलाई चाहिँ हाल अहिलेको टाइममा चाहिँ धेरै राम्रो भनौँ न सुरक्षित कमेन्ट आएको भएको कारणले चाहिँ यसलाई मैले सल्टाइदिन चाहिँ हामीले यो क्युएनए गर्न लागेको बुढाबुढीले। ओके है। अनि एभ्री वान, आज चाहिँ डे 5, किन भन्दाखेरि डे 5 पुगिसकेको छ। डेली होइन, डेली भ्लग हालेको मेरो डेली भ्लग च्यालेन्ज के 10 डेज च्यालेन्ज के डेली भ्लग 5वटा भ्लग चाहिँ पुगिसकेको छ।
भइसक्यो हामी आएको।
अब let's go for 5 ए 5 3 5वटा भिडियो हेर्न नछुटाउनु होला। अझै एकदम माया देखाइदिरहनु भएको छ। Thank you so much for everyone.
मनोजले पढेको स्कुलमा चाहिँ 5 लाई यति भन्दो रहेछ।
मैले पढेको स्कुलमा चाहिँ 5 यति भन्छ।
जान्लाको बाई बाई। हेर्नु न यहाँ हात कस्तो चिला, मनोजले पैसा दिन्छ कि।
दिइहालेँ।
मलाई चाहिँ मेरो बुढाले पैसा दिन्छ अनि त्यही भएर हात चिला छ।
अनि अब धेरै ढिला नगरिकन क्युएनएतिर लागौँ। मैले यहाँ स्क्रिनसट नै गरेर राखेको छु। धेरै क्वेसनहरू छन्।
लाज हुन्छ।
एउटा सानो कुरो भन्छु नि। है, मैले के भने अहिले भने अघि।
I love you too.
अनि क्युएनए साथसाथै आज चाहिँ हाम्रो प्रेग्नेन्सीको कुरा नि म खुलाउने नै छु।
के प्रेग्नेन्सी कुरा
होइन, धेरैको कमेन्ट आएको छ नि त, हामी के अरे तिमी प्रेग्नेन्ट हो, प्रेग्नेन्ट हो, प्रेग्नेन्ट हो भनेर आएको थियो कि, त्यसको कुरा नि म आज खुलाइदिन्छु हो कि होइन भनेर है।
नभएको कुरा के खुलाउँछ?
त्यहाँदेखि के कुरा खुलाइदिन्छु ल।
छिटो छिटो त्यहाँ
Let's go for first comment. को चाहिँ हुनुहुँदो रहेछ त लक्की पर्सन? हजुर चाहिँ हुनुभयो रहेछ लक्की पर्सन।
नाम पढ्दिनँ हामी, तपाईँहरूले आफूले गर्नुभएको कमेन्ट आफू।
कस्तो बोलेको यार यो काले भाइ, बा ए बिहे गरेपछि बिरामी
बुढी बिरामी भएको बेला त
कमसे कम उसँग बस्नु, राम्रो बोल्नु, मिठो भएर के अरे बनाएर दिनु, आमासँग बोल्ने ढङ्ग उस्तै छ, बुढीसँग बोल्ने उस्तै छ, अनि रिसाइहाल्छन् नि आकृति नि। यस्तो हो अब।
कस्तो राम्रो कमेन्ट गर्नुभएको।
यस्तो अब कतिले भन्छन् नि त, अब कतिले आज एउटा भनौँ है, अब हामी भनेको एउटा युट्युबर लाइनमा छिरिसकेपछि है, अब आफ्नै बाबुआमालाई त तँ भन्न पर्ने स्थिति आउँछ कुनै कुनै बेला। अब आमा बाउलाई त भन्न नपर्ला कि, जस्ट कहिलेकाहीँ अब विडम्बना धेरै लास्टै त्यो सिचुएसन विकनेस नै भएको बेलामा चाहिँ त्यस्तो भन्न पर्छ हामीले, हो कि होइन? अनि त्यस्तो मैले चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब मेरो बुढीलाई त अनि यसलाई गाली गर्दैमा, यसलाई कराउँदैमा मलाई के अरे यस्तो के भन्छ अरे नराम्रो चाहिँ मेरो बुढीले नराम्रो ठान्छ चाहिँ मलाई लाग्दैन, लाग्छ लाग्दैन नि। अनि तपाईँले त्यति बेला चाहिँ नोटिस गर्नुभएछ काली बुढी। मैले मेरो फ्याक्ट कुरा गर्नु भन्दाखेरि मम्मीलाई चाहिँ मैले धेरै जसो मम्मी अनि मेरो मम्मीको मम्मीलाई चाहिँ मैले कहिले पनि आमा भनेर बोलाउँदिनँ। किन भन्दाखेरि अब बच्चैदेखि लागेको बानी मलाई मायाले नै भन्न मन लाग्छ कि मैले मम्मीको मम्मीलाई नै काली आमा भनेर बोलाउँछु, अनि म हाम्रो मम्मीलाई पनि काली बुढी भनेर बोलाउँछु। त्यही भएर चाहिँ हो, त्यही भनिराख्ने भएर मैले प्रायः मैले लगातार त्यही भन्छु, मेरो बुढीलाई त मैले बाटुली भन्छु। त्यस्तो चाहिँ मलाई लाग्दैन। त्यस्तो ए बिहे गरेपछि अब हुन्छ नि, अब मेरो लाइफ पहिला कस्तो थियो होला, अब जिम्मेवारीहरू थपिन्छ, बिहे नगरेपछि नथपिने होइन। तर यो बिहे गरेपछि, बिहे नगर्नुभन्दा गरेपछि अलिकति जे भयो नि जिम्मेवारी थपिन्छ। तर ए बिहे गरेपछि यसको अन्डरमा बस्नुपर्ने, उसको अन्डरमा बस्नुपर्ने, म लास्टै सोझो हुनुपर्ने, यस्तो हुनपर्ने, त्यस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि जता अब ससुराली आउँछु म फ्रेन्डली छु, अनि घरमा जान्छु घरमा पनि फ्रेन्डली भइदिन्छु। हाम्रो म म म म ससुराली त्यति बोल्दिनँ ल, सन्तोष, हाम्रो सन्तोष बोल्छ, ससुराली पनि कस्तो बोल्छ त्यो सन्तोष बोल्छ त्यस्तै। अब त्यसलाई पनि त्यस्तै भन्ने हो नि, त्यस्तो भन्नु मिल्दैन। मलाई रिस उठ्यो फर्स्ट कमेन्ट यस्तो अलक्षिण आएपछि के भन्ने अब मलाई नि
कस्तो राम्रो।
अब फेरि नराम्रो आयो।
मलाई केही लाग्दैन।
कपाल काटेर नक्कली बनी चाहिँ आमा भनेको
आइमे भन्ने के
आमा भनेको आमा नै हो रे। कपाल काटेर नक्कली भइसक्यो रे तिमी।
होइन, यस्तो हो, यो कपाल भनेको मैले बे नगर्नुभन्दा अगाडि नै काटेको हो। त्यो हुन्छ नि त, जस्ट मलाई लामो कपाल कहिले पनि मन पर्दैन थियो, मेरो फ्यामिलीलाई चाहिँ मनपर्छ, मम्मी बाबा, बाबालाई मेन गरी मनपर्छ। लामो कपाल भनेको अब हुन्छ नि त, जस्ट मलाई चाहिँ त्यो लामो कपाल चाहिँ स्याहार्न कि कोर्नलाई झ्याउ लाउँछ नि, त्यही भएर मैले काटेको हो। मैले बे भन्नु है, बे हुनुभन्दा अगाडि पनि काटेको, बे हुनुभन्दा अगाडि पनि काटेको हो। अनि आमा भनेको त आमै त हो नि, मैले त्यस्तो केही खै मैले भेदभाव गरे जस्तो त मलाई लाग्दैन। अब तपाईँहरूलाई के लाउँछ?
एउटा कुरो चाहिँ मलाई नि खासै कपाल काटेको चाहिँ मन पर्दैन, त्यही भएर बुढीले अहिले पालिरहेको छिन्, अब काट्न नि दिन्न अघि। फेरि कलर चाहिँ म हालिदिन्छु, हेर्दा यस्तो बबाल कलर हालिदिन्छु कालो। अनि अर्को है त, बोल्ने तरिका नि के हो त्यस्तो छ्या, सुरुबाट नै नोटिस गरेको, त्यस्तो कमेन्ट नगर्नु के अरे नगर्नु भन्नु होला, जे देख्यो त्यही भन्ने हो। तर काले दाजीको बुढीको संस्कार त कति नै देखिन बाहिर।
अब कस्तो संस्कार होइन, यस्तो हो अब के अरे मेरो बोल्ने तरिकै यही हो। अब कसरी बोल्नु खै त्यो हुन्छ नि, जस्ट अफ क्यामेरामा छुट्टै बोल्ने अनि अन क्यामेरामा छुट्टै बोल्ने, त्यो मलाई मेरो बानी छैन। सबै जे छु त्यही नै छु, अन क्यामेरामा नि अफ क्यामेरामा नि। अनि संस्कारको कुरा भन्दाखेरि चाहिँ तपाईँहरूले अब हुन्छ नि त, जस्ट 20 मिनटको 25 मिनटको भिडियो हेरेर जज गर्न नि मिल्दैन मेरो संस्कार कस्तो छ भनेर। अब त्यो त मैसँग आएर बसेर थाहा हुन्छ मेरो संस्कार कस्तो छ। कुनै बेला ल होइन गल्ती गरेँ होला, कुनै बेलामा यो गर्नु त्यो गर्नुपर्ने ठाउँमा अर्को चिज गरेँ होला कि गर्दै गरिनँ होला, तर त्यो संस्कारमा चाहिँ जानुहुन्न है।
अनि यो चाहिँ यहाँ के अरे लभ रियाक्टमा राख्छु एकछिनमा, यो चाहिँ लास्टमा भन्छु म, अहिले चाहिँ भन्दिनँ। भाइ क्यामेरा चाहिँ खालि आफ्नो थुतुनोपट्टि देखाउने भिडियो खिच्न सिक है भाइ, फ्रन्टमा देखाउ के। फर्स्ट अफ अल एकचोटि तपाईँ भ्लगिङ लाइनमा छिर्नुहोस् अनि बल्ल थाहा हुन्छ। यस्तो हामीले जब यस्तो गरिन्छ नि, तपाईँले मान्छेले सोध्छन् कि है भ्लगिङ लाइनमा एकदम सजिलो छ, भिडियो बनाइदियो, यसरी गर्यो यसरी गर्यो, भिडियो बनाइदियो, 30-40 मिनटको भिडियो बनाइदिन्छ, कहिले 1 घन्टाको भिडियो बनाइदिन्छ, उसले पैसा छापिरह भन्छ। तर एउटा तपाईँले एउटा मोबाइल हेरिराख्नुहुन्छ, मोबाइल हेरिराख्यो भने आँखा दुख्छ नि, हो त्यस्तै हामीले नि यसरी देखिरहनुपर्छ, हात कति गल्या हुन्छ। कुनै टाइममा अब भिडियो बनाइरहेको बेलामा कहिले साउन्डको प्रब्लम, कहिले के गरेर खानालाई केही पनि सजिलो छैन, खानालाई त गाह्रो, टोकी टोकी खानुपर्छ, दाँत दुख्छ, मुख दुख्छ कि होइन। अनि क्यामेरा ए बाबा मैले कुन मोबाइलबाट चाहिँ भिडियो बनाउनु त नि, अब एक्सआरमा भयो ल ठिक छ, त्यसमा चाहिँ माने, किन भन्दाखेरि मेरो टाउको मात्रै देखिन्थ्यो अघि। 11 लिइसकेँ त मैले अहिले, 11मा पनि अब टाउको देखेन भने तपाईँ कस्तो मूर्ख हो, कस्तो मोबाइलबाट हेर्नुहुन्छ तपाईँ, नोकियाबाट हेर्नुहुन्छ क्या हो? होइन यस्तो कुरा क्या। अनि त्यहाँ टाउको मात्रै पहिला भोलि पहिलाको भिडियो हेरेर यहाँ कमेन्ट गर्नुभयो कि त्यो चाहिँ के जानाम है, नत्र भए अहिले त मैले त फुल देखाइरहन्छु नि त।
मेरै कमेन्ट चल्छ।
काले दाईको बुढी भाउजू, ए काले दाईको बुढी भाउजू रिसाउनु भएको छ कि के हो काले दाईसँग, किनकि सँगै घुम्न लगेन भनेर होला रिसाएको, फकाइहाल्नु होला। डिभोर्सको फाइल भन्दा ए डिभोर्सको फाइल हो।
डिभोर्सको डिभोर्ससम्म पुग्नु।
तिमी रिसाएको रे हामीले मर्दी भेल्न होला र?
होइन, यस्तो हो, म बिरामी थिएँ, त्यही भएर मैले आफै पनि म जाँदिनँ, तपाईँ जानु भनेर मैले पठाएको हो। पठाएको त होइन, यिनी आफै जिद्दी गरेर गएको हुन्। अनि त्यो म रिसाएको होइन कि, अब बिरामी भएपछि मान्छेलाई हुन्छ नि त, कोही बोल्यो भने झर्को लाग्ने, अनि कसैले केही भन्यो भने अनि फेरि मनोज त्यस्तै छन् क्या, मैले यो कुरा नगर न मनोज, यस्तो नगर न सानो भन्यो भने उसलाई त्यही कुरा गर्न मन लाग्छ। अनि उसले मलाई त्यो हुन्छ नि त इरिटेट बनाएर हुन्छन् कि घरि के भन्छन्, कस्तो यहीँ घरि के भन्छन्, घरि के भन्छन्, अनि इरिटेट बनाएर हुन्छन्। तर म रिसाएको चाहिँ छैन, म मेरो बुढासँग कहिले रिसाउन्न।
काले र आकृतिको कास्ट चाहिँ के होला? ल सोधिहाल्नु भयो।
कुमार।
उता माइततिरको आकृतिको चाहिँ केसी, आकृति केसी, अनि मेरो उसको घरतिरको चाहिँ अहिलेको घरतिरको चाहिँ कुमाउँ।
होइन, यस्तो छ, बहिनीको त्यो छुट्टै के अरे नेम भएको भएर पनि त्यसमा पनि धेरै क्वेसन आएको छ। त्यो हामी कुनै दिन भन्छौँ, खुलाउँछौँ त्यसको बारेमा पनि अलि भिडियो बनाएरै। होइन, जस्ट बुनुको छुट्टै छ नि त, अनि मेरो छुट्टै, मतलब थरकै कास्ट हुन्छ नि त, त्यो छुट्टा छुट्टै, त्यो हामी कुनै दिन खुलाउँछौँ, क्युएनए गरेर होस् या भिडियो बनाएरै खुलाउँछौँ।
के गर्नु
त्यही भएर पनि धेरै उयो छ कि।
छ्या, मम्मीलाई कुकुनी चाहिँ नभन्नु न मनोज भाइ, अफ क्यामेरा जे जे गरे पनि अन क्यामेरा बोल्दा अलि विचार गरेर बोल्नु होला है।
भनेको थियो।
कुकुनी चाहिँ होइन, यस्तो भनेको थियो होला त्यति बेला, कुकुनी जस्तो हुनुहुन्छ हाम्रो मम्मी त, त्यस्तै समथिङ त्यस्तै टाइपको के भन्यो होला, कुकुनी चाहिँ भनेको छैन होला मैले।
तर यस्तो मैले भने नि, हामी अफ क्यामेरा जस्तो भयो भने अन क्यामेरा पनि त्यस्तै छौँ कि त्यो हामीलाई त्यो अब क्यामेरा अन भयो है भनेर त्यो नाटक देखाएर त्यो बोल्न पनि आउन्न। अफ क्यामेरा जस्तो अन क्यामेरा पनि त्यस्तै छ।
म तपाईँहरूले देख्नुहुन्छ नि मेरो यो क्यामेरा अन क्यामेरामा मैले जुन व्यवहार मम्मीले गरेर हुन्छु नि, अब होला कुनै टाइममा मैले नजानेर अहिले म्याच्योर छैन नि त, म हल्का सानै छु, सानैमा बिहा गरिहालेँ, बुढाबुढी नै हल्का त्यस्तो म्याच्योर चाहिँ छैनौँ हामी। अब म्याच्योर त्यस्तो भन्नाले नि त्यो लास्टै त फेरि बात चाहिँ जस्तो बानी बेहोरै भन्नाले त मिल्दैन कि, तर कुनै टाइममा अब जिस्किने मम्मीसँग जिस्किने बेलामा भयो होला गल्ती, कुनै गल्ती शब्दहरू गयो होला, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला। मेरी आमालाई पनि त्यही भन्न चाहन्छु। तर मेरो मम्मीले त माइन्ड लेख्दिनँ, कालीबुढी यता भन्यो भने हजुर भन्छन्। अरू बाटो खोज्नु दाइ, भ्लगबाट त्यति राम्रो हुन लाइफ गाह्रो छ अरे। यस्तो हो, भ्लगबाट गर्न सक्नेलाई एकदम राम्रो छ। मैले एउटा सजेसन चाहिँ के दिन्छु भन्दाखेरि होला कसैको चल्ला कसैको नचल्ला, तर जस्ट भ्लगबाट गर्छु भनेर आउने नि धेरै छन् र आज भोलि पर्सि हुन्छ नि, अब हामी अब जस्ट अब बुढा अब अहिले यस्तै, अहिले नि यस्तै छौँ, भोलि पर्सि अब 70-80 वर्षपछि नि यत्तिकै त हुन्न मलाई, तन्देर त हुन्न मलाई, भोलि पर्सि ओल्ड मेमोरिज भोलि हेर्नलाई भोलि पर्सि झन् आकृति र म त्यस्तै ठाडै बुढो हुन्छन्।
म त हुन्छु।
अनि यस्तो अब भोलि पर्सि कसैले राख्छन्, कसैले ए मेरो यस्तो सम्झना थियो भनेर राख्न पनि सक्छन्, तर भ्लगबाट लाइफ छैन भन्न त सोच्न मिल्दैन। हो लाइफ छैन, तर कमाउनेले त कमाइरहेछन् त, खै कतिले घर किने, कतिले के के किने, कतिले के के किने। म खेलाडी मान्छे त यतातिर आइसकेँ, नेपालमा खेलाडी बनेर के केही छैन, दुःख मात्रै छ। आकृति दिदी प्रेग्नेन्ट भएको हो कि नै? टिकटकमा कोही कोहीले हो आकृति दिदी प्रेग्नेन्ट हुनुहुन्छ भनेर पोस्ट गरिराख्नु भएको थियो, त्यसैले सोधेको है। Don't mind, okay, lots of love from Italy भन्यो के हो?
म प्रेग्नेन्ट छुइनँ त, त्यो होइन, मतलब यस्तो के छिनँ भनेर छु, छैन।
छु? छु किन भएको त अनि यति बेलासम्म?
कतिले अनि मनोजले चाहिँ के भन्नुभएको थियो भने त्यो भिडियोमा जस्ट मैले कति दिन भएको थियो केही खाएको थिइनँ, अनि मम्मीले चटपटे बनाउनु भएको थियो। चटपटे बनाउँदाखेरि आकृति चाहिँ अब चटपटे खान थालिन् भनेर कि समथिङ के भन्नुभएको थियो, किनकि मैले केही पनि खाएको थिइनँ। त्यो चटपटे मम्मीले बाहिरबाट बनाएर लिएर आएको चटपटे पनि म खाँदिनँ मम्मी भनेर मैले त्यत्तिकै राखिदिन्थेँ कि। अनि उसले त्यो भन्न खोजेको, उहाँहरूले चाहिँ अब के बुझ्नुभयो, अब अर्कै बुझेर त्यो क्लिप काटेर चाहिँ टिकटकमा हाल्नु भएको हो। त्यसलाई नराम्रो नसोच्नु, भएको भए तपाईँहरूसँग हामी लुकाउँदा पनि लुकाउँदैनथ्यौँ यस्तो कुराहरू। त्यही भएर म प्रेग्नेन्ट छुइनँ।
छैन ए ल। जहिले पनि मुख फुलाएर बस्छ आकृति, आफ्नो हस्बेन्डको रेस्पेक्ट त गर्नुपर्छ नि, राम्रोसँग बोलाउँदा नि मुख फुलायो बस्यो, लास्टै भ्लगमा नि इग्नोर गर्ने रे।
मैले इग्नोर गरेँ होइन, मैले मुख पनि फुलाएन। मैले भने त म बिरामी हुँदाखेरि, म बिरामी भएरै म हुन्छ नि त, अब यहाँ माइत आएको मम्मी लिएर, मम्मीहरूको न्यास्रो लागेर, अनि जतिखेर पनि मलाई बहिनी र ऊ भएर चाहिँ यी त्यो हुन्छ नि इरिटेट पारिदिन्छन् कि घरि के भन्छन्, घरि के भन्छन्, घरि के भन्छन्, नभएको कुरा पनि यिनीहरू यो यस्तो छ, ऊ यस्तो छ, उस्तो छ भन्छन् अनि इरिटेट पार्छन्। अनि त्यही भएर मेरो अनुहार अलिक फुले जस्तो देखायो कि। तर म रिसाउन्न मेरो बुढासँग, रिसाउँछु कि मैले कति धेरै माया गर्छु मेरो बुढालाई।
ए अनि कति धेरै माया
मेरो बुढाले गर्दैनन् बरु त्यति धेरै।
गर्दिनँ लागेको है त। रङ के लेख्छ अरे होइन, त्यति बेला कहिलेकाहीँ त यस्तो हुन्छ, लेख्ने नि गलत हुन्छ कि कहिलेकाहीँ। अब मोबाइल चलाउँदा यसरी टाइपिङ गर्दा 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 अब कसैले अब उही सन्चै छस् अब ल जस्ट मानौँ है, कसैले अननोन केटीले, म चाहिँ फेरि मेरो बानी चाहिँ कस्तो छ भने मेरो भन्नाले टाइपिङ लेख्दाखेरि के अननोन केटीहरूले मेसेज गर्यो भने हेलो सन्चो हुनुहुन्छ भने नि ठ्याक्क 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 यसरी यसरी नहेरिकन फेरि यसरी डाइरेक्ट यसरी गर्ने बानी छ, टाइपिङ गर्ने बानी छ मेरो।
होइन,
अहिले पनि लेखिदिइहाल्छु तनाव त्यही रङ भइहाल्छ। कहिलेकाहीँ मिस्टेक चाहिँ हुन्छ मान्छेबाट
तिमीले अहिले पनि लेखेको छौ अहिलेसम्म?
होइन, भनिदिएको एक्जाम भनिदिएको।
ए
छ्या यो आकृतिको लुगा छैन के हो, खालि एउटै लुगा लगाउँछ गनाउँदैन भनेको कस्तो अल्छी पौडी केटी हो कि
त्यस्तो भनेन।
ए त्यही हो।
ए thank you so much यस्तो राम्रो कमेन्ट गर्नुभएकोमा। तर मैले यो लुगा त्यो के अरे त्यो के उहाँबाट आउँदाखेरि होइन, नाइट ड्रेस होइन कि नाइट ड्रेसको बारेमा भन्नुभयो कि अब के कोमा हो त्यो, तपाईँले राम्ररी कमेन्ट गरिदिनु भएको भए हुन्थ्यो।
ड्रेस
नाइट ड्रेस भनेको त्यो भनेको अहिलेको इन्टरनेसनल ड्रेस हो मेरो। त्यो हाम्रो अब हुन्छ नि त जस्ट इन्टरनेसनल ड्रेस भइसक्यो। अनि नाइट ड्रेस पनि कि फेरि फेरि लगाइरहनु पर्ने होइन नि त, नाइट ड्रेस भनेको एउटा हुन्छ त्यो, अब मलाई लाउन जुन सजिलो लाग्छ त्यही लाउँछु। अब तपाईँले कुन भन्नुभएको त्यो मैले बुझिनँ। यदि तपाईँले अब हुन्छ नि त अरू नै भन्नुभएको भए, त्यो उहाँबाट आउँदाखेरि लगाएको भन्नुभएको भए त्यो तपाईँको आँखाको कमजोरी हुनसक्छ, त्यो लुगा मैले लगाएको थिइनँ। धन्यवाद।
फोहोरी चाहिँ छैन है मेरो बुढी, यस्तो जाडोमा त नआउँछ अब। बरु जो त्यस्तो छ त्यसैले त्यही भन्ने हो, त्यस्तो चाहिँ छैन मेरो बुढी।
यस्तो यस्तो बुढाको यस्तो।
अनि मलाई नि धेरै जसोले कमेन्ट गर्नुभएको के त्यो जकेट किन्न पऱ्यो, जकेट किन्न पऱ्यो, यामा किन्ने हो नि त, नम्बर म साइडमा राखिदिन्छु, मलाई गिफ्ट पठाइदिया हो।
होइन, मेरो बुढाको घर ज्याकेट धेरै नै छ, तर मेरो बुढालाई चाहिँ हुन्छ नि त जस्ट एउटा ज्याकेट मन परेपछि उसले त्यो छोड्दैन। जस्तै अब लोयल भन्छ नि, हो त्यस्तो हो कि लोयल्टी। अब जस्तै
मेरो यो जकेट, यो मैले लगाइरहने यो जकेट चाहिँ गिफ्टमा आएको हो कि, त्यही भएर लगाइरहन्छु, मलाई कतै छोड्नै मन लाग्दैन त्यो जकेट। यस्तो नभनिदिनु होला, घरमा कपडा टन्नै ह नपुगेर अझै।
तपाईँलाई लुगा कलेक्सन पनि देखाउनु पर्छ कि,
अस्ति नै एकचोटि काठमाडौँ गएको थिएँ, त्यति बेला नि एक झोला छोडेर आएको थिएँ काठमाडौँमा। म दानकारी हो।
त्यही भएर मेरो बुढालाई त्यस्तो कमेन्ट नगरिदिनु होला।
यो आकृति दिदीलाई एक दिन राम्रोसँग बोलाएर भ्लग बनाउन भन्नु त दाइ, किन हो जहिले त्यस्तो आफ्नो माइत गएर तपाईँलाई हेपेको जस्तो गर्ने? नितु दिदीले सन्तोष दाईलाई कस्तो रेस्पेक्ट गर्नुहुन्छ त्यसरी गर्नु सिक्नु दिदी रे।
मैले तिमीलाई हेप्छु र तिमीलाई हेपे जस्तो लाग्छ?
एउटा फर्स्टमा चाहिँ तिमीले त्यो म त्यसमा चाहिँ म नि एग्री छु है, यो फर्स्ट अलिकतिमा चाहिँ म यहाँ नि एग्री छु। अहिले चाहिँ किन हो थाहा भएन है, उसलाई अब बढी इनर्जी नभएर हो कि किन हो मलाई त्यो थाहा भएन। खाना नि खाइरहेको हुन्छ, अनि बोल्न नि सक्छ, डुल्न सक्दैन, डुल्न चाहिँ हल्का त्यस्तो गाह्रै मान्छ अहिले नि, तर भ्लग चाहिँ बनाउँदैन आफूले, किन हो?
कस्तो बनाएर हुन्छ त तपाईँहरूले देख्नु भएन मेरो दादाको बर्थडेको भ्लगमा नि मैले बनाएको होइन। होइन, म भ्लग बनाएर हुन्छ यस्तो हो कि अगाडि त मैले बनाउँथेँ, अनि अहिले त अलिक बिरामी भएर त्यो हुन्छ नि त जस्ट मलाई मोबाइलै समात्न मन लाग्दैन कि मलाई मोबाइलै चलाउन मन लाग्दैन, त्यही भएर।
अनि यो रेस्पेक्टको कुरा भन्नु नि त, माइत गएर मलाई हेप्यो भने मलाई
अनि मैले मेरो बुढालाई खोइ ससुरा ए माइत आएर हेप्या जस्तो लाग्न। अब तपाईँहरूलाई के हिसाबले लाग्छ? तपाईँहरूले अस्ति पनि त्यस्तै कमेन्ट गर्नुभएको थियो, तपाईँहरूले कुन हिसाबले सोच्नुहुन्छ त्यो भिडियोमा, तपाईँहरूले के देख्नुहुन्छ? अब खै हामी अब अफ क्यामेरामा तिमीलाई त्यस्तो लाउँछ सानो?
मलाई त लाउँदैन।
उसलाई त लाउँदैन। अनि तपाईँहरूलाई चाहिँ कसरी लाग्यो त मैले उसलाई हेपेँ जस्तो? अब त्यो पनि कमेन्ट गरिदिनु होला, म बानी सुधार्छु। अब उसलाई 24 घन्टा यसरी समातेर अनि यसरी चुप्पा खाएर बसिरहनु पर्ने हो भने पनि म बसिदिन्छु।
काले भाइले अब नयाँ ज्याकेट किन हो के अरे? हस् हजुर, इन्स्टाग्राममा म मेरो इन्स्टाग्राम आइडी चाहिँ crazymanoj09 छ। एउटा गुच्चीको ज्याकेट पठाइदिनु है,
अब जाडो महिना गइसकेको ज्याकेट हो र।
ए टी सर्ट। माया लाग्छ मलाई त काले दाईको रे। Thank you so much, धेरै धेरै माया अनि सम्झना क्रेजी गर्ल भ्लगलाई।
मलाई नि मेरो बुढाको माया लाग्छ।
धेरै धेरै माया अनि सम्झना। हजुर कहाँबाट हुनुभयो रहेछ, यति मिठो माया के अरे माया देखाइदिनु भयो, यति मिठो कमेन्ट लेखिदिनु भयो, thank you so much. तपाईँ जस्तै मान्छे अझै उम्रिन पाएको देख्न पाऊँ। किन भन्दाखेरि ब्याड कमेन्ट धेरै गर्ने मान्छे आए, अब यस्तै यस्तै सजिलो सजिलो कमेन्ट पढ्न चाहिँ हल्का मजा लाग्छ मलाई नि है। आकृति बिचमा सधैँ बिमार भन्दै सुतिराख्नु हुँदैन, यति उमेरमा संस्कारी बिमार के अरे साह्रै बिमार छौ भने गो फर चेकअप रे।
के हो रे?
बी स्मार्ट, खालि बिरामी भनेर सुतिराख्नु हुन्न रे।
बी स्मार्ट। अनि अब बिरामी भएपछि उठ्नै नसकेपछि त सुत्नु परेन र।
एउटा कुरो चाहिँ म के भनिदिन्छु नि गाइज भन्दाखेरि मेरो बुढी चाहिँ हल्का लेजिनेस त लेजिनेसै छ साँच्ची नै भन्दाखेरि। अब बिरामी भइसकेपछि चाहिँ है ब्याड कमेन्ट चाहिँ नगरिदिनु होला, जस्ट अब आफ्नो लाइफको कुरा हो। मैले नि अब के अरे उठेर हिँड ओए हिँड भन्न नमिल्ने, किन भन्दाखेरि अब मलाई थाहा छैन यसको भित्र के हुँदैछ भनेर, ए भित्र उसको भित्र के हुँदैछ थाहा भएन नि त। उसको अब बडी फ्युचरहरू चाहिँ मसँग झ्याक्ला चार्ज गरेर जोड्ने चिज होइन, उसको भित्र कति पेन भइरहेछ मलाई थाहा हुन्न। त्यो चाहिँ मैले भन्न खोजेको नि, जस्ट भनेको मात्रै। अब अरूहरू त बिरामी भए पनि फ्याटाफुटी फ्याटाफुटी हिँड्ने अनि त्यहाँबाट आफ्नो
होइन यस्तो हो कि म नि अरू बेला त हिँड्थेँ, तर यो बिरामी भनेको कस्तो खालको बिरामी, त्यो डेङ्गु लाग्छ नि हो त्यस्तै टाइपको भयो कि। अब त्यो उठ्न ओछ्यानबाट उठ्नै नसक्ने, तिमीले उठाउनु पर्दैन थियो र मलाई त्यो।
भयो फेरि उठाउन पर्दैन थियो अरे, उठ्दै उठ्दैन फोन के अरे बोलायो भने
नाइ के होइन, मतलब तिमीले चाहिँ त्यो ढाड दुखेर उठ्न, पानी खान पनि नउठ्न नसक्दा तिमीले उठाउँदैन थियौ मलाई।
उठाउँदैन।
अनि त्यो ढाड दुख्थ्यो, अनि त्यो ढाड दुखेपछि जिउहरू दुख्ने, अनि त्यो उठ्नै नसक्ने भएपछि त मैले कसरी उठेर म कहाँ जानु त नि। अहिले त म हुन्छ नि त जस्ट धेरै हिँड्न सक्दिनँ। अनि
ल नेक्स्ट कमेन्ट, सबै फ्यामिली एकदम राम्रो हुनुहुन्छ तर आकृति नरिसाएर भ्लग बनाइन् भने राम्रो हुन्छ।
मेरै होला।
अनि क्यामेराम्यान भएर पछाडिबाट धेरै किचकिच क्याच्याङ क्याच्याङ साउन्ड आयो अलि म्याच्योर हुने गर आकृति, तिमी एउटा बुहारी भइसक्यौ, अरू सब ठिक छ, मलाई आकृति एकदम राम्रो छ अरे, राम्रो लाग्छ अरे।
अब हेर्नुहोस् त, यसको लागि धन्यवाद। अनि अर्को कुरा भन्दा चाहिँ अब बोले पनि मलाई सुख छैन, नबोले पनि मलाई सुख छैन। मैले के खै के भन्नु, खै के भन्नु।
के भन्नु है?
अब पछाडि क्यामेरा समातेर पछाडिबाट बोले पनि मलाई सुख छैन। अब बोलेन भने फेरि यो घमण्डी भन्नुहुन्छ, आकृति कहाँ गयो भन्नुहुन्छ भनेर मैले चाहिँ त्यो उयो दिएको हो कि तपाईँहरूलाई एउटा साइन दिएको, म यहीँ छु है, म पछाडि छु, क्यामेरा समातिरहेको छु भनेर।
एउटा कुरो चाहिँ है, भ्लगिङ लाइनमा म छिरेको चाहिँ लगभग 2-3 वर्षै भइसक्यो है। मैले भ्लग चाहिँ बनाएको थिएँ तर छिरेको चाहिँ 2-3 वर्षै भइसक्यो थियो। मेरो पहिला नै थियो, मेरो आफ्नै भनौँ न पहिलाको लकडाउनमा मेरो साथीहरू अहिले चाहिँ अब कता कता छन् थाहा छैन। दुईवटा साथी चाहिँ अस्ट्रेलिया छन् अनि एउटा साथी चाहिँ यहीँ दमौली, साथी भन्नाले नि दाईहरू सब, म सबै तिनीहरू तिनजनामा चाहिँ म कान्छो थिएँ। अनि मैले पहिला चाहिँ के भन्थेँ नि, म एकचोटि म भ्लग बनाउँछु, एकचोटि न एकचोटि त राम्रो ऊ लिएर आएरै छोड्छ भनेर भनेको थिएँ। अहिले पहिला पनि थियो नि मेरो RRSM vlog भन्ने थियो, रोशन, ऋतिक, सम्राट, मनोज थियो क्या हाम्रो चाहिँ। अनि सम्राट र ऋतिक चाहिँ अहिले अस्ट्रेलिया छन्, उनीहरू सँगै छन् अहिले। अनि रोशन चाहिँ दमौली अनि म चाहिँ पोखरा छु। अनि त्यही नै हो पहिलादेखि लेखेको। अनि त्यहाँबाट अब आकृतिलाई चाहिँ कस्तो भन्दाखेरि भ्लगिङ लाइनमा छिरेको धेरै भएको छैन नि त। उसलाई चाहिँ कस्तो भन्दाखेरि क्यामेरा राम्ररी एडप्ट गर्न आउँदैन। अनि त्यहाँबाट के अरे भनौँ न अब भिडियोहरू राम्ररी भिडियोहरू भ्लगिङ गर्न चाहिँ आउँछ तर एडिट सिडिटहरू गर्न राम्रो आउँदैन। त्यो भ्लगिङको बारेमा चाहिँ उसलाई गाली नगरिदिनु होला, किन भन्दाखेरि भर्खर भर्खर सिकाउँदैछु, अब एडिट गर्न नि सिकाउँछु। किन भन्दाखेरि अब म भनेको एउटा छोरो मान्छे अब कहिले कता हिँडिराख्नुपर्छ, कहिले कता हिँडिराख्नुपर्छ। अब जस्ट भ्लगिङ मात्रै गरेर पनि भएन नि त। भ्लगिङ अब राम्रै गयो भने भ्लगिङले नै पुग्छ, नत्र भए अब कामसाम नै गर्नु पऱ्यो नि त। अब किन भन्दाखेरि बुढी अब छोरा आउँदै के अरे छोरा अब बच्चा हुन्छ अब भोलि पर्सि, अनि भइहाल्यो नि गाह्रो हुन्छ। त्यस because त्यही भएको कारणले चाहिँ भ्लगिङको बारेमा चाहिँ उसलाई गाली नगरिदिनु होला, उसलाई त्यति राम्रोसँग थाहा छैन।
मेरो बुढाले भने मान्दैन होला।
मेरो बुढी अहिलेसम्म प्रेग्नेन्ट भएको छैन।
रिसाउनु पर्दैन भाउजू, किन रिसाउने, खुट्टा तान्ने धेरै छन्, अगाडि बढ्नुपर्छ, बुहारी भइसकेपछि संस्कारी हुनुपर्छ, घर भनेको घर हो, बोली वचन सुधार्नु, माइत जस्तो घर हुन्न, बाहिर जस्तो भए नि भ्लगमा बुढोलाई माया गर्नु, राम्रो संस्कारी बुहारी भएर बोल्नु अलि, अनि बल्ल कसैले केही भन्दैन। पहिला कुरा हजुरको बाबा मम्मीलाई कसैले केही नभन्दा नि त्यसै न्यु खोज्ने छ्या, रिसाउन चाहिँ पर्दैन है भाउजू, लभ you so much रे।
के भने मैले बुझिनँ।
ए, एउटा कानबाट सुने अर्को कानबाट बोल्न। रिसाउनु पर्दैन भाउजू, किन खुट्टा तान्नेहरू धेरै छन् रे के, अगाडि बढ्नुपर्छ, बुहारी भइसकेपछि संस्कार हुनुपर्छ।
ए मैले बुझेँ। अब खै कस्तो संस्कारी छुइनँ र म।
उहाँलाई सुनाइदिनु न छ कि छैन भनेर।
म त अब त्यो त मम्मीलाई सोध्नुपर्छ, अब सासु मम्मीलाई म संस्कारी छु कि छुइनँ, म धेरै उत्ताउलो भए मम्मी भनेर म सोध्छु मम्मीलाई। मम्मी तपाईँले हेरिरहनु भएको छ भने पनि तपाईँलाई म भिडियो कल गरेर अब अर्को भिडियोमा भन्छु म संस्कारी छु कि छुइनँ भनिदिनु होला। तर मलाई चाहिँ त्यस्तो लाउन्न है, मैले त्यो उत्ताउलो काम गरेको जस्तो पनि लाउन्न। अनि मम्मी हुन्छ नि त अब जस आफ्नो संस्कार बिर्सेको जस्तो पनि लाग्दैन। खै अब मैले के कुरामा कहाँनिर के गल्ती गरेँ त्यो मलाई पनि थाहा छैन। अब त्यो संस्कारमै जानुपर्ने कुरा त्यस्तो गल्ती
भन न भन, के भन्न लाग्थ्यो?
संस्कारमै जाने जस्तो गल्ती के गरेँ अब त्यो पनि मलाई थाहा छैन। कमेन्ट गरिदिनु यो गल्ती तपाईँले यस्तो गरेर तपाईँको संस्कारमा धेरै नै उयो भएको छ भनेर भन्नु, म त्यो कुरा सुधार्छु। जस्ट अब खै के भन्नु र।
अनि ल छोडिदेऊ त्यो कुरा चाहिँ। ए, नितुको बाबा र कालेको ससुरो सेम लाग्छ मलाई त यार, हो र देखेको चाहिँ छैन। तर एउटा कुरो चाहिँ है, नितु भाउजूको बाबा अनि हाम्रो यहाँ यताको बाबा अनि मम्मी नि, उताको मम्मी र यताको मम्मी नि सेम सेम, दुइटै सेम सेम हुनुहुन्छ कि। झन् बाबाकोमा त केही फरकै छैन। सन्तोषको बाबा पनि यता तालु छ, यहाँ बाबाको पनि तालु छ, भुँडी नि उत्रै हो, हाइट पनि उत्रै हो, टाउको पनि त्यस्तै डल्लो हो, सेम त्यस्तै। अब एकचोटि है कति मिनट भएछ हेर्छु अनि जस्ट अनि बोल्दै गरौँला नि अघि।
अब त्यो चाहिँ किन बोकेर आयो?
ए ल अब चाहिँ गाइस हामी अन्त्य अन्त्यतिर छौँ, किन भन्दाखेरि अब भिडियो पनि धेरै लामो भइसक्यो जस्तो लाग्यो मलाई अघि। अनि जस्ट मैले चाहिँ एउटा प्रेग्नेन्सीको कुरा मैले अघि भन्छु भनेको थिएँ, धेरैको कमेन्ट चाहिँ प्रेग्नेन्सी अनि आकृतिलाई चाहिँ एकदम ब्याड कमेन्ट आएको थियो, because किन भन्दाखेरि ऊ चाहिँ बिरामी थियो, बिरामी भएको कारणले चाहिँ हल्का रुडली बोल्ने अनि के अरे भ्लग बनाउँदाखेरि अलि नराम्रो लाग्ने त्यस्तो त्यस्तो थियो। अनि त्यही भएर चाहिँ ब्याड कमेन्ट चाहिँ लास्टै बढी आएको थियो कि लगभग यो कमेन्टभरिमा मैले जतिवटा भिडियो हाल्छु सबै भिडियोमा के लगभग 100%मा 80% जति त ब्याड कमेन्टै छ कि। अब त्यो चाहिँ किन के कसरी थाहा भएन होइन। होप अब चाहिँ नगरिदिनु हुन्न भने त्यो चाहिँ के भन्छ अरे, गर्दिनँ भन्ने आशा छ र नगरिदिनु होला पनि।
आशा छ
सक्नुहुन्छ भने राम्रो कमेन्ट गरिदिनु, त्यही पनि सक्नुहुन्न भने कमेन्ट नै नगरिदिनु,
पानको पात मात्र फालिदिने।
पानीको पान मात्रै फालिदिनु। अनि को कहाँबाट हेरिराख्नु भएको छ आफ्नो आफ्नो ठाउँको नाम पनि दिनु होला। अनि त्यही नै हो। अनि आकृति प्रेग्नेन्सी भएको भनेर चाहिँ भन्नुभएको थियो। प्रेग्नेन्सी चाहिँ आकृति अहिलेको लागि छ।
ए कस्तो मान्छेलाई
आकृति चाहिँ प्रेग्नेन्सी छ। आकृति चाहिँ अहिले सिरियसली भन्नुपर्दाखेरि आकृति
ए कस्तो त्यो नझुलाउन, छैन छैन।
एभ्रिवान खुसीको खबर है, आकृति चाहिँ प्रेग्नेन्सी छ। आकृति चाहिँ अहिलेको हालको टाइममा
ए हुन्छ।
आकृति चाहिँ प्रेग्नेन्ट छ। ए पछाडि त मैले किन भन्ने बिर्सेछु कि आकृति चाहिँ प्रेग्नेन्ट छैन, I'm just joking है।
पछि हाल भइहाल्यो भने चाहिँ हामी सुनाउने नै छौँ।
तपाईँहरूलाई हामी लुकाउन त्यस्तो कुराहरू
हाम्रो सबै कुराहरू तपाईँलाई नखोलिकन हामी भात रुच्दै रुच्दैन, खाना पनि रुच्दैन, केही पनि रुच्दैन। त्यही भएको कारणले चाहिँ हामी सबै कुरा खोल्ने नै छौँ। आकृति चाहिँ छैन, जस्ट मैले एउटा जिस्किनको लागि मात्रै, यही कमेडीको लागि एकैछिन जिस्किन्छु भनेर मात्रै भनेको थिएँ, आकृति चाहिँ छैन। पछि भइहाल्यो भने चाहिँ let's see, म भनिहाल्छु नि है।
हुने बित्तिकै तपाईँलाई भन्छु।
अनि एभ्री वान प्लिज हम्बल रिक्वेस्ट, कसैले नै ब्याड कमेन्ट नगरिदिनु होला। तपाईँहरूले अब फेरि जब 28 मिनटको 20 मिनटको भ्लग हेरेर जज गर्नुहुन्छ भन्छु, अनि अब कति मिनट भ्लगै त्यतिकै हाल्छ, कति मिनटको भ्लग हेरेर जज गर्ने नि भन्नुहुन्छ, त्यस्तो चाहिँ होइन है। लाइफमा दुश्मन शत्रुहरू धेरै नै हुन्छन्, खुट्टा तान्ने धेरै नै हुन्छन्। त्यो चाहिँ हजुरहरूमा छैन होला, जस्ट छन् होला, धेरै नै छैन, दुई तिनवटा त छन् होला खुट्टा तान्नेहरू, तर तान्नेले तानिरहोस्। अब हामी बुढाबुढी बढ्या बढै हुन्छौँ, अग्लो हुन्छौँ, झन् अग्लो हुन्छौँ। अनि thank you so much तपाईँहरूलाई पनि। हामी अग्लो भयौँ भने वर्ल्ड रेकर्ड गिनिज बुकमा नाम लेख्छौँ बुढा र बुढी। नेपालमा पनि
10 फिट।
बुढा र बुढी नै अग्लो भनेर गिनिज बुकमा नाम लेखाइदिनु होला। गिनिज बुक लेख्ने मान्छे को हो लेखाइदिनु होला हाम्रो नाम चाहिँ। तान्यो भने शत्रुहरूले के अरे के अरे हेटर्सहरूले खुट्टा तान्यो भने चाहिँ। अनि सो त्यही नै हो गाइस। ल ब्याड कमेन्ट चाहिँ प्लिज एभ्री वान कसैले नगरिदिनु होला। अनि thank you so much for lovely support अनि माया चाहे एकदम सब्सक्राइबर पनि एकदम छिटो बढिरहेको छ अनि भ्युज पनि अहिले एकदम इन्क्रिज भएको छ। पहिलाको भन्दा लेजिनेस नै छैन नि त म, किन भन्दाखेरि अब जस्तो लाग्छ त्यस्तै भ्लग हालिदिन्छु होला। तपाईँहरूलाई राम्रो
त्यो त मैले गर्दा हो, यिनी भ्लग बनाउन अल्छी गर्छ।
होला, तपाईँहरूलाई राम्रो कन्टेन्ट पेल्न पाएको छैन होला, जस्ट अब चाहिँ एकदम बबाल बबाल कन्टेन्ट लिएर आउँछु। अनि हाम्रो दाइको बर्थडे, के अरे बर्थडे भन्दा चाहिँ दाइको बिहे, तिमी दाइको बिहेमा जान्छौ कि जान्न उत्तम दाइको?
म हाल अहिले जान्न, म अनुज मात्रै जानुहुन्छ।
किन किन
कस्तो किन मतलब?
बनाउनु
कस्तो किन त?
त्यो कुरा चाहिँ पछि भन्दै जाम्ला, किन भन्दाखेरि ऊ चाहिँ अहिले जान मिल्दैन, हाल अहिले उसको पर्सनलै कुराहरू छ, त्यो चाहिँ पछि भन्दै गरौँला अघि, त्यो चाहिँ पछि भन्दै गरौँला दाइको बर्थडेमा चाहिँ। अनि अघि भनेको कि अनि एडभान्समा ह्याप्पी म्यारिड लाइफ दाइ भाउजू, उत्तम दाई अनि सबिना भाउजूलाई।
अघि? ए है भन्नु न। मैले पनि अब म आउन नसके पनि होइन, टाढैबाट भए पनि ह्याप्पी म्यारिड लाइफ दादा भाउजू त्यही भन्छु। अब के भन्नु, नरिसाउनु होला म आइनँ भनेर।
अनि त्यही पनि भाइ आइहाल्छ, भाइलाई चाहिँ दाइले फेरि बिहेमा भोटी माछा पकाएर खुवाउँछु भन्नुभयो। हाम्रो बुल्दी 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 होइन के भन्छ दरौदी खोलाको भोटी माछा खुवाउँछु भने दाइले।
के हो त्यो भोल्टीमा छ भने चाहिँ?
भोटी माछा क्या भोटी माउर जस्तो हुन्छ नि भोटी माछा, हो त्यस्तो माछा खुवाउँछु भने खुवाएन भने फेरि दाइले भन्दैन नि। सो त्यही नै गाइस, ल आजको भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको भिडियोमा चाहिँ हामी अन्त्य अन्त्यतिर छौँ। अनि ब्याड कमेन्ट सुन्दा कतिको लाग्यो, खुसी लाग्यो तिमीलाई?
मलाई कस्तो खुसी लाग्छ।
हो र? ल अब चाहिँ हामी अन्त्य अन्त्यतिर छौँ है त।
ल
So thank you so much for your bad comment. अनि कसैले राम्रो कमेन्ट दिनु गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद, मनै मनैदेखि मुरी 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 धन्यवाद। अनि
त्योभन्दा पनि धेरै धन्यवाद ब्याड कमेन्ट गर्नेलाई। म त भेटेँ भने त पूजा गर्छु।
सो त्यही नै गाइस, ल आजको लागि चाहिँ भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. Video जे जस्तो भए पनि हेरिदिनु होला, माया गरिदिनु होला। हामी बुढाबुढी जस्ट न्यू कपललाई होइन, बुढाबुढी अब मिलेर राम्रो कन्टेन्टहरू पेल्ने कोसिस गर्छौँ अनि हजुरहरूलाई हँसाउने कोसिस गर्छौँ, कहिले रुवाउँछौँ पनि हो कि होइन, अनि रुवाउँछौँ पनि कहिले हँसाउँछौँ पनि, त्यसको लागि हेरिदिनु होला।
होइन, पुरानो भइसक्यो।
अनि आजको लागि चाहिँ हामी यति भन्दै बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, bye bye, जय नेपाल।
Bye bye.